KDC Online TV, please subscribe, press the bell icon.
दर्शकवृन्द, यतिखेर यहाँहरूले फ्रेममा देखिराख्नु भएको छ खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजागढी नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष ललित कुमार राईज्यू हुनुहुन्छ। उहाँसँगको छोटो केही कुराकानी, विशेष गरी विकास निर्माणको कुरा, यो लकडाउनको बन्दाबन्दीमा के कस्तो रह्यो र आगामी यो असार मसान्त अर्थात् नयाँ आर्थिक वर्ष सुरुवात हुन लागेको छ, के कस्तो भिजन र प्लानहरूमा उहाँहरू के कस्तो तयारीमा हुनुहुन्छ, त्यही विषयमा रहेर कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, स्वागत गरौँ। केडिसी अनलाइन टिभीमा हार्दिक स्वागत छ अध्यक्षज्यू।
धन्यवाद सञ्जीव भाइ।
अध्यक्षज्यू, के कस्तो छ अहिले यहाँको वडा कार्यालयमा यति धेरै भिडहरू देखिरहेको छ, विशेष गरी यो के को भिड भइरहेको छ आज?
आज खास गरी भनेको एउटा खोटाङमा युवाहरूले जागरण अभियान र कोरोना भाइरस नियन्त्रणको एउटा युवाहरूले चाहिँ यो बामरङका भएका हाम्रा बिरामीहरूलाई मुटु दम अब विभिन्न पेसहरूको अनि तपाईँको सुगरको बिरामीहरूलाई चाहिँ के अरेमा मास्क अनि तपाईँको सेनिटाइजर तपाईँको चाहिँ के अरेमा औषधि वितरणको कार्यक्रमहरू भइरहेछ।
हजुर
यहाँ पनि कार्यक्रमहरू भाइले गर्दाखेरि मैले यहाँ पनि कार्यक्रम सम्भव र मैले केही कोरोना भाइरसको बारेमा चाहिँ सचेत हुनुलाई र हाम्रो अहिले युवाहरूले पनि यो अभियानको आज निरन्तर रूपमा चाहिँ के अरे सेवाहरू 15 वटामा गर्छु भनेर लागेका छन्।
हजुर
उहाँहरू यो अहिले कतिपय हाम्रो छोरा भाइहरू चाहिँ के अरे युवाहरू चाहिँ तपाईँको ड्रग्स खाने, गाँजा खाने, जाँड चोर खाने र बिग्रिरहेको छ भने जनताप्रति केही विकास निर्माण गर्नुपर्छ भन्ने र सेवा प्रदान गर्नुपर्छ। मेरो यो खोटाङको मेरो चाहिँ के अरेमा साधारण दाजुभाइहरूलाई रोग सङ्क्रमणहरूले जोगाउनुपर्छ भन्ने हिसाबमा चाहिँ भएको हुनाले आजको हजुरले देख्दाखेरि उहाँहरूले चाहिँ यो अभियानमा चाहिँ हामी अलिकति व्यस्त धेरै देखियौँ।
हजुर। जस्तो यहाँको चाहिँ विशेष गरी दीर्घरोगीहरूको उपचारको निमित्त निःशुल्क उपचार गर्ने क्रम भइरहेको रहेछ, होइन?
अहिले एमबिबिएस डक्टर आउनु भएको छ, उहाँको नियन्त्रणमा उहाँको चाहिँ स्वास्थ्य जाँच गरेर हिजो उहाँले के खाइरहेको दबाई त्यही खालको चाहिँ दबाईहरू प्रदान गरिरहेको छ।
हजुर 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 हजुर। जस्तो यो संस्थालाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण बामरङवासीको खोटाङको चाहिँ के अरेमा निको टोललाई वासीलाई र निको कोरोना भाइरस निको चाहिँ के अरेमा मुक्त क्षेत्र बनाउनुपर्छ र निको अलिक सचेतना कार्यक्रमहरू गर्नुभएको छ। उहाँलाई चाहिँ मैले यी संस्थालाई अनि एमबिबिएस डक्टरलाई पनि मैले उहाँलाई मुरी मुरी धन्यवाद दिएको छु र उहाँले यस्तो कार्यक्रमहरू चाहिँ सबै ठाउँमा सबै ठाउँ युवाले गरोस्, सबै टोलमा सबै घरमा यो सेवाहरू पुगोस् भन्ने म भन्न चाहन्छु र उहाँलाई पनि धन्यवाद दिइरहेको छु।
हजुर। अलिकति विषयवस्तुलाई मोडौँ अध्यक्षज्यू। अब विशेष गरी असार, विशेष नेपालको कृषि प्रधान देशमा असारलाई अलिकति हतारोको मौसम भनेर अथवा महिना भनेर चिनिन्छ। यता विकास निर्माणको हिसाबमा पनि असार लाग्दैछ। यतिखेर मूलत यो लकडाउनको बन्दाबन्दीको अवस्थामा विकास निर्माणको कामहरू के कति भए र त्यसलाई पर्सेन्टेजमा भन्नुपर्दाखेरि कति पर्सेन्ट जति पुरा भयो या 100मा 100 सकिसक्नुभयो, बताइदिनु न।
हामीले चाहिँ तपाईँले एउटा अहिले समय चाहिँ एउटा शब्द राख्नुभयो, जनताको सरकारसम्म देश एउटा विश्व चाहिँ तपाईँको कोरोना भाइरसमा चाहिँ ग्रस्त भएको अवस्थामा हामीले नगरको चाहिँ के अरेमा बैठकले निर्णय गऱ्यौँ।
हजुर
त्यहाँ मैले प्रस्ताव राखेँ अनि मैले चाहिँ के अरेमा यो लकडाउनलाई पनि मध्यनजर गर्दै कर्मचारी परिचालन गर्नुपर्छ, तर हामी नेपाल सरकारले गरेको नीतिलाई पनि समयलाई मान्नुपर्छ र हामीले केही सीमित विकास निर्माण गरेर भौतिक निर्माण कुरा सडकहरू जस्तो कुराहरूलाई चाहिँ के अरेमा थोरै मान्छेको उपस्थितिमा 3 जनाको उपस्थितिमा ड्राइभर अनि त्यहाँको जग्गाधनी र त्यहाँको चाहिँ अध्यक्षको नेतृत्वमा चाहिँ सडक निर्माण गर्नुपर्छ भन्नेहरू कुरा राखियो र अन्य कामहरू पनि गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ त्यहाँ हाम्रो बैठकले मेयर साहबले सकारात्मक कुरा राख्नुभयो।
हजुर हजुर
त्यो भएपछि हामीले त्यो कामलाई अलिकति अगाडि बढायौँ। बढाउने क्रममा चाहिँ मैले अहिलेको रूपमा हाम्रो चाहिँ जुन सडक निर्माण गर्न लागि अब हामीले मोटामोटी भनेको चाहिँ 95% चाहिँ के अरेमा हामी कामहरू सकेका छौँ र अब केही समय भनेको अहिले थप अघि मैले विद्यालयको आइरहेछ, केही खानेपानीको चाहिँ के अरेमा आइरहेछ र अहिले भर्खरै पनि मैले यो 2 दिन अगाडि मैले शिलान्यास गरेँ विशाल भट्टमानज्यूको चाहिँ के अरेमा ले कोष सभासद कोषकोबाट चाहिँ के अरेमा हामीलाई धिसेपु बामराङ सामातुङ कटी चाहिँ दुःख खोलासम्म जोड्नलाई सडकलाई अन्य मान्यज्यू भएको भए त्यो पैसा पर्दैन थियो पनि भन्ने कुरा राखेँ र हाम्रो त्यो भनेको एउटा चाहिँ बुइपासम्म एउटा अन्तर गाविस जोड्ने काम पनि धमधम भइरहेको छ र हामीले भनेको विद्यालयहरू पनि अब हाम्रो कामहरू भइरहेछ, तर हामीले जे गरेछौँ तपाईँले भने जस्तै अहिले जिरो पोइन्टमा चाहिँ मान्छेको नेपाल सरकारले र स्थानीय सरकारले सबैले हामीले त्यही सरकारको हामी निगरानीमा हामी हेरेको मान्छे र अलिकति चाप चाहिँ छ, त्यही पनि हेरेको कोरोना भाइरसले भनेको गर्दाखेरि हाम्रो त्यो रहेको।
हजुर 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 हजुर
तर हाम्रो यदि वास्तवमा भनेको यो कोरोना भाइरसले हामीलाई अलिकति सङ्कट नपारेको भए हाम्रो अहिले दिक्तेल नगरपालिकाले हामीले चाहिँ के 100मै पनि तपाईँको योजना सम्पन्न गरेको थियौँ होला। तर यसले पनि गर्दा पनि हामीले के व्यवहारिक ढङ्गले पनि कानुनलाई पनि कोरोनालाई पनि मान्नुपर्छ र यसलाई यसको अभियानकोमा पनि जनचेतना कार्यक्रम गर्नुपर्छ, सँगसँगै हामीले विकास गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले लागेको छौँ।
हजुर
त्यस भएर
हजुर। जस्तो अध्यक्ष लगभग अब कृषिलाई नै प्राथमिकता दिँदै हुनुहुँदो रहेछ र योभन्दा अघिल्लो चरणमा पनि मुख्य गरी वडाभित्रका आधारभूत आवश्यकीय कुराहरूमै बजेटलाई चाहिँ विनियोजन गर्नुभएको थियो। 95% काम सम्पन्न गर्नुभएछ। अब भनेपछि आउँदो यो आइरहेको आर्थिक वर्षमा पनि विशेष प्रायोरिटी यहाँहरूको कृषिमै रहने भयो नि त।
हजुर कृषिमै छ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद अध्यक्ष।
यहाँलाई पनि धन्यवाद। अब जुन एउटा हाम्रो भावनालाई तपाईँले जुन हाम्रो एउटा जुन आवाजलाई जनता समक्ष पुर्याइदिनु भयो, यहाँलाई पनि यो यहाँको च्यानललाई पनि म र तपाईँलाई स्वयं व्यक्तिलाई पनि म सञ्जीव भाइलाई मुरीभरि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो दिक्तेल रूपाकोट मजागढी नगरपालिका वडा नम्बर 3 बामराङका अध्यक्ष, वडा अध्यक्ष ललित कुमार राई। दर्शकवृन्द, यतिखेर हामी माझमा दिक्तेल रूपाकोट मजागढी नगरपालिका वडा नम्बर 3 का स्वास्थ्य प्रमुख कविन श्रेष्ठज्यू हुनुहुन्छ। उहाँसँग केही यहाँको यो स्वास्थ्य प्रमुख भएको हिसाबले यो कार्यालयमा भइरहेको केही गतिविधिको कुराहरू र भलाकुसारीहरू गर्ने कोसिस गरिरहेको छु, स्वीकार्नु होला। कविन सर, यहाँलाई हार्दिक स्वागत छ केडिसी अनलाइन टिभीमा।
नमस्कार।
विशेष गरी यहाँको कार्यालयको प्रमुख हुनुहुँदो रहेछ। अहिले यहाँ कार्यालयमा हाल कतिजना कर्मचारी हुनुहुन्छ र के के पोस्टका हुनुहुन्छ बताइदिनुहोस् न।
अहिले हाम्रो यो स्वास्थ्य चौकी, बामराङ स्वास्थ्य चौकी वडा नम्बर 3, यहाँ अहिले हाम्रो दरबन्दी जम्मा 6 जना छौँ। एकजना हेल्थ असिस्टेन्ट प्रमुख हुनुहुन्छ र दुईजना अयब हुनुहुन्छ, दुईजना अनमी हुनुहुन्छ र एकजना कासा हुनुहुन्छ।
हजुर हजुर।
लगभग अहिले म पनि भर्खर यहाँ नयाँ आएको छु अहिले भर्खर।
जस्तो कविन सर, यहाँहरूको यो स्वास्थ्य चौकीमा चाहिँ बिरामीहरू त दैनिक यति धेरै आइरहेको छ, यो स्वास्थ्य चौकीमा चाहिँ के के कुरा चाहिँ एभाइलेबल छ? जस्तो बिरामीहरू चेक गर्ने, गर्भवती चेक गर्ने कुराहरू होला, रुगामार्की लागेकोलाई ज्वरोहरू चेक गर्ने कुराहरू होला होइन, त्यस पश्चात साधारण घाउ खटिराहरू आउने कुरा, विशेष आधारभूत र प्राथमिक भन्ने कुरा हुन्छ होइन, त्यसमा बेड भर्नाको कुरा त एभाइलेबल छैन नि अवश्य पनि। के के कुरा चाहिँ यहाँ चाहिँ एभाइलेबल छ, उपलब्ध छ, बताइदिनु न।
हाम्रो यस संस्थामा हाम्रो स्पेसली हाम्रो ओपिडी सेवामा हामीले डेस्क बेन्च राखेका छौँ।
हजुर
बिरामीहरू आउनुहुन्छ, बिपी सेटहरू छ। सम्पूर्ण उपचारभन्दा पनि हाम्रो यो प्राथमिक उपचारलाई फोकस दिन्छ। हामीले प्रिभेन्सनको कुरा, रोकथामको कुरा, प्रमोसनको कुराहरू हामी गर्छौँ बढी। र संस्थामा अरू कुराहरू गर्नु त अब एएनसी, हामी ANC antenatal care, postnatal care, गर्भवतीदेखि लिएर बच्चा जन्मपछि सुत्केरीहरूलाई हामीले प्राथमिक उपचार गरी यो चाहिँ रेकर्ड हामी पठाउने गरेका छौँ।
हजुर हजुर हजुर
र अन्य कुरा गर्दाखेरि हाम्रो लिखित रूपमा हाम्रो रिपोर्ट राइटिङहरू भइरहेछ।
हजुर
अहिले पनि पुरानो स्टाइलमा भइरहेछ र अहिले मैले नयाँ कुराहरू पनि कम्प्युटरको कुराहरू पनि गरिरहेको छु।
हजुर,
अनि बेडहरू, हाम्रो बेडको कुरा गर्दाखेरि बेडको हाम्रो एउटा दुईवटा बेड छ र यो शैय्याको लागि चाहिँ होइन खास चाहिँ, यो हामीले सपोर्ट बिरामी आउँदाखेरि सपोर्ट गरेर प्राथमिक उपचार गर्नु सहजको लागि हामीले उपलब्ध गराइरहेको छौँ।
सहजको लागि होइन।
र अब भविष्यमा पनि हामी यो कुराहरूलाई चाहिँ हामी प्राथमिकता दिँदै माग गर्दै हामी नयाँ कुराहरूलाई चाहिँ एभाइलेबल गर्ने कुरा जानकारी गराउन चाहन्छु।
हजुर, जस्तो यहाँ चाहिँ प्राथमिक उपचार भन्नाले चाहिँ ज्वरो आएकोलाई चेक गर्नुहुन्छ होइन, साधारण डेलिभरी केसहरू आयो भने चेक गर्ने होइन, उसको स्वास्थ्य अवस्थालाई चेक गर्ने, विशेष गरी प्राथमिक उपचारकै कुराहरूमा फोकस छ।
हजुर
6-6 जना कर्मचारीहरू हुनुहुन्छ होइन, त्यसो हुँदाखेरि त 6 जना कर्मचारी भएपछि त तपाईँहरूले गर्ने काम आफ्नो जिम्मा पनि होला होइन, र त्यही लेभलको सेवा सुविधासहित नै 6 जना हुनुहुन्छ।
हजुर
त्यसो हुँदा विशेष गरी अब रोकथामको कुराहरू मात्रै रह्यो होइन।
हजुर,
हस्, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो दिक्तेल रूपाकोट माझगढी नगरपालिका वार्ड नम्बर 3 का स्वास्थ्य प्रमुख कविन श्रेष्ठ। हाम्रो भिडियोलाई फलोअप गर्दै रहनुहोला, लाइक कमेन्ट सेयर गरिदिनुहोला। सल्लाह सुझावको लागि यहाँहरूको सधैँभरि प्रतीक्षामा रहनेछु भन्दै आजको एपिसोडबाट बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।